हरायो, दसैँ पनि आउँदैछ, तिहार पनि आउँदैछ, चाडबाड मान्दैनौ, चाडबाड मान्दैनौ, सोलरले पुग्दैन, खर्चपातले पुग्दैन, 20% चाहियो। नेताहरू जवाब देऊ, युनियनले जवाब देऊ। We want justice. We want justice. बाटो मुनि खरायो, लेबर अब तातियो, लेबर अब तातियो, बाटो मुनि खरायो, नेता कहाँ हरायो, नेता कहाँ हरायो? हाम्रो माग 20%, अधिकार 20%, दमन नीति चल्दैन, दमन नीति चल्दैन, 20% दिलाइदे, 20% दिलाइदे, भोट हामी दिनेछौँ, 20% दिलाइदे, भोट हामी दिनेछौँ। श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद। हाम्रो माग 20%, हाम्रो माग 20%, 20% भनेको थियो, छाती पनि ठोकेको थियो, बाचा पनि गरेको थियो, बाचा पनि गरेको थियो। 4% कहाँ गयो? 4% कहाँ गयो? 20% दिलाइदे। नेता हामीलाई जवाब दे, नेता हामीलाई जवाब दे। श्रमिक अब तातियो, श्रमिक अब तातियो, बाटो मुनि खरायो, नेता कहाँ हरायो, युनियन कता हरायो? हाम्रो माग 20%। जय श्रमिक, जय श्रमिक, श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद।
हामीलाई यस्तो बाध्यता बनायो कि आज हामी नबोल्ने मान्छे पनि यसरी बोल्नु पर्ने बाध्यता बनायो। यो कसले बनायो भन्दा यहाँ तिनटा क्याटेगोरीको छ। एउटा नेताहरू भइगयो, दोस्रो मालिक पक्ष भयो, तेस्रो यो सरकार भयो। यो तिनजनाले चाहिँ आज हामीलाई यसरी सडकमा ओर्लिने बनाएको छ। तपाईँहरूले यो बुझ्नुभयो भएन है, मैले के बोल्दैछु त्यो म अब जान्दिनँ, तर मेरो हिसाबले चाहिँ मैले यो भन्दैछु, आज मालिक र सरकारले त हामीलाई दबाउँछै दबाउँछ। मालिकलाई त हामी जस्तो निमुखाको केही पनि छैन, उनीहरूलाई फसल उठाएर कमाउनु मात्रै छ, उनीहरूले हामीलाई दिँदैन, उनीहरूले हामीलाई दमनै गर्छ। प्लस सरकारले पनि उनीहरूले त्यो टी गार्डनबाट जति पनि टी गार्डनबाट ट्याक्स लाग्छ त्यो हाम्रोबाट लगेको हो नि त त्यो ट्याक्स। यसै गरेर सरकारले भोलिको दिनमा दार्जिलिङ तिनटा टीले प्रख्यात छ, भोलिको दिनमा यसरी हामीलाई लेबरहरूलाई यसरी सडकमा ओर्लायो भने यो तिनटा टीबाट एउटा।
होइन, यो हाम्रो एउटा राइट्स हो नि त, यो हामीलाई दिनुपर्ने हो नि त, हो कि होइन भन्नुहोस् है। हिजोसम्म 20% दिने नेताहरूले आज कहाँ गयो? र म यति आँट गर्छु कि यो मिडिया अब जति पनि तपाईँहरूले यो सामाजिक सञ्जालमा यो मेरो भिडियो पोस्ट गरिदिनुहुन्छ होला, म यो सम्पूर्ण 86वटा कमानलाई चाहिँ म के भन्छु भनेदेखि अब हामी सडकमा ओर्लेको छौँ, हामीले यो फत्ते गर्नुपर्छ, किनभने यो आन्दोलन चाहिँ फर्स्ट टाइम हो। लास्ट इयर पनि हाम्रो भएको थियो, 19%मा हामी अनसन बसेकै हो, हामी मान्यौँ। तर यो साल यो 2024को चाहिँ रेकर्ड बनाउनु पर्छ हामीले, जसमा चाहिँ सम्पूर्ण हामीलाई साथ नदिएको होइन। आज ड्राइभर दाजुभाइहरूले, दोकानदारहरूले, सङ्घ संस्थाहरूले सम्पूर्णले आज हामीलाई साथ दिएको छ। आजको दिनमा हामी मानेर यो 16% थाप्यौँ भने भोलिको दिनमा उनीहरूले हाम्रो मजाक बनाउँछ। बनाउँछ कि बनाउँदैन भन्नुहोस्? भोलिको दिनमा हामीलाई कसले पत्याउँदैन। जसरी नेताहरूले गोर्खाल्यान्डको माग गरेर आन्दोलन गर्नु अब सक्दैन नि, त्यसरी भोलिको दिनमा यो बोनसकोमा पनि हामीलाई पत्याउँदैन। त्यसले गर्दाखेरि अब तिनजना मिलेर चाहिँ हामीलाई भोलिको दिनमा यो नेता, राज्य सरकार, यो मालिक पक्षले चाहिँ भोलिको दिनमा हामीलाई बोनस पनि पाउँदैनौँ भन्नु बेर लाउँदैन। त्यसले गर्दाखेरि चाहिँ 105 दिन स्ट्राइक हुँदा त हामी लेबर कोही पनि भोकै भएन भनेदेखि एक महिना हामीले यसरी रोडमा विरोध गर्दाखेरि हाम्रो केही जान्छ? नाफा कसलाई हुन्छ? मालिकलाई हुन्छ। आज कसले यहाँ हामीलाई उतारेको? चुप लागेर हामीलाई हाम्रो हक, हामीलाई जति चाहिन्छ त्यति दियो भने त हामी यसरी ओर्ने थिएनौँ नि त। आजको दिनमा लाटा पनि बोल्छ। आजको दिनमा हामी यो जति पनि 86वटा कमानको लेबरहरूलाई चाहिँ लाटा बनाइरहेको छ। अब लाटा छैन, हेर्नुहोस् है, अब लाटा छैन। हामी पनि एउटा मजबुर भएर आफ्नो कमानमा योगदान दिएको हो नि त। हामी लाटा त्यो थिचोमिचो गर्नुको लागि हामी उयो आएको होइन। र म यही भन्छु, तपाईँहरू जति पनि यहाँनिर गार्डनमा आउनु, हामी कसैले थाप्नु हुँदैन। यो 20% आज हामी बोलेको चाहिँ यो बेकार भएर जान्छ, कसैले पनि यहाँ थाप्नु हुँदैन। तपाईँहरू थाप्नुहुन्छ? तपाईँहरू राजी छ? यत्रो दुःख गरेर हामी 16%ले थाप्नु आएको? लु भन्नुहोस् त, लु भन्नुहोस् है, तपाईँहरूले अरू पनि यहाँ वक्ताहरू हुनुहुन्छ होला है। आज म बोल्ने मान्छे होइन, म कुनै पोलिटिसियन पनि होइन, म अहिलेसम्म यसरी भाषण दिने मान्छे पनि होइन, तर आजको दिनमा यसरी बोल्ने चाहिँ बाध्य बना। आज तपाईँहरूले हरेकलाई बोल्नु नहुनुहोस्, यहाँ हरेक बोल्नु सक्छ, त्यतिको चाहिँ बनाएको छ, त्यतिको चाहिँ बनाइसकेको छ आज हामीलाई, त्यतिको चाहिँ बनाइसकेको छ। यो अस्तिसम्म भोट हाल्ने नेताहरू कहाँ गयो, उनीहरूले पनि आएर यहाँनिर आज साथ दिनुपर्ने हो। हिजोसम्म उनीहरूले के के भयो, कसो कसो भयो, माथिबाट के आउँदैछ कसो आउँदैछ भन्दै थियो, तर आज यहाँ हामीलाई मात्रै छोडिदिएको छ, यसरी माथि पक्रेर यसरी छोडिदिएको छ। अब हामीलाई उत्रिनु पर्यो नि त। तपाईँहरूले 20% ट्याक्कै नमान्नुहोस्, ट्याक्कै नमान्नुहोस्, जेसुकै होस्, कमान बन्द भए पनि होस्, मालिकहरूले त त्यस्तो गर्दैछ भने उनीहरूको लागि हामीले किन फेरि त्यही हामी त्यही तल्लो दर्जा हुनु त? लु भन्नुहोस् है, बन्द भएको कमानहरू छ नि त, धेरै छ, तर त्यहाँको जनताहरू अहिलेसम्म भोकै भएको छैन नि त। अप्सन त छ नि त, हाम्रो पनि अप्सन छ। त्यसैले गर्दाखेरि यो जति पनि जनसमूह हामी भेला भइसक्यो, यसरी हामी आउनुपर्छ।